हेलो मिनासान, कोन्निचिवा। सबैजना आरामै हुनुहुन्छ? यस लेसन 26 को भिडियोमा हामीहरूले बुनकेई, रेइबुन र खाइवा चाहिँ पढेर त्यसको नेपालीमा अनुवाद गर्नेछौँ है। ल सुरु गरौँ। बुनकेईको इचिबानमा छ आसिता खारा रियोको नान्देश भनेको चाहिँ भोलिबाट भ्रमण हो है। रियोको भनेको नाउन हो। नाउन उन्देशसँग प्रयोग गर्दा नाउन लेख्ने अनि ना लेख्ने अनि उन्देश। सेम ना एक्जेक्टिभको केसमा पनि हुन्छ। ना एक्जेक्टिभ लेख्ने, ना लेख्ने अनि उन्देशको प्रयोग गरिन्छ। र ई एक्जेक्टिभमा प्लेन फर्म प्लस उन्देश। सेम भर्बको केसमा पनि, भर्बमा पनि प्लेन फर्म प्लस उन्देश। त्यसै गरी निबानमा छ इकेबाना ओ नाराइताइन देशगा ई सेन्सेई ओ स्योखाइसिते इतादाकेमासेनका भनेको चाहिँ फ्लावर एरेन्जमेन्ट सिक्न चाहन्छु, राम्रो शिक्षक चिनाइदिनुहुन्छ कि, परिचय गराइदिनुहुन्छ कि भनेर चाहिँ भनेको। भर्बलाई ते फर्ममा लिएर गएर इतादाकेमासेन प्रयोग गरेको भनेको चाहिँ भर्बलाई ते फर्ममा लिएर कुदासाई हामीले N5 मा पढेको थियौँ, त्योभन्दा पनि पोलाइट फर्म हो ते फर्म प्लस इतादाकेमासेन। त्यसै गरी रेइबुन नो इचिबान वातानाबे-सान वा तोकिदोकी ओसाका बेन ओ चुखाइमास्ने, ओसाका नि सुन्दे इतान देशका। अब तपाईहरुले यहाँ ओसाका बेन भनेर हेर्न सक्नुहुन्छ। ओसाका भनेको चाहिँ ठाउँको नाम हो। ठाउँको पछाडि बेनको प्रयोग भएपछि त्यो ठाउँको बोली अथवा भाषा भनेर बुझिन्छ। र सुन्दे इतान भनेको चाहिँ सुन्दे इता, सुन्दे इमासिता है, इमासिताको प्लेन फर्म इता भयो। र मैले के भनेको थिएँ त, भर्बलाई प्लेन फर्ममा लिएर जाने अनि उन्देशको प्रयोग गरिन्छ है। इमासिताको प्लेन फर्म इता भयो अनि उन्देशका भनेर प्रश्न गरेको छ। वातानाबे-सान वा तोकिदोकी ओसाका बेन ओ चुखाइमास्ने, वातानाबेजीले कहिलेकाहीँ ओसाका बोली प्रयोग गर्नुहुन्छ नि है। ओसाका नि सुन्दे इतान देशका, ओसाकामा बस्नुभएको हो र? अब उत्तर छ ए जिउगो साइमादे ओसाका नि सुन्दे इमासिता रे। 15 सालसम्म ओसाकामा बसेको थिए भनेर चाहिँ वातानाबेजीले उत्तर दिनुभयो। त्यसै गरी निबानमा हेरौँ। ओमोसिरोई देजाइन नो कुचु देशने दोको दे खात्तान देशका। खात्ता भनेको चाहिँ खाइमासिताको प्लेन फर्म है। चाखलाग्दो डिजाइनको जुत्ता छ नि है, कहाँबाट किन्नु भएको? अब एन्सर के छ त, एदोया सुतोआ दे खाइमासिता है। एदोया भनेको चाहिँ एउटा स्टोरको नाम हो, एदोया स्टोरबाट किने। सुपेइन नो कुचु देश, स्पेनको जुत्ता हो। त्यसै गरी सानबानमा छ दौसिते ओकुरेतान देशका, किन ढिलो हुनुभयो है। ओकुरेमास भनेको ढिलो हुनु, ओकुरेमासिताको प्लेन फर्म ओकुरेता। बासुगा कोना खात्तान देश, बस आएको थिएन रे है। किमासेन देसिताको प्लेन फर्म कोना खात्ता हुन्छ हैन, हामीलाई थाहा छ यो कुरा। त्यसै गरी योनबानमा जाम। योकु खाराओके नि इकिमास का, प्राय खाराओकेमा जानुहुन्छ है। इए आमारी इकिमासेन, अह त्यति जाँदैन। खाराओके वा सुकी ज्यानाइन देश भनेको चाहिँ खाराओके चाहिँ त्यति मन पर्दैन है, खाराओके चाहिँ उसलाई त्यति मन पर्दैन रहेछ। सुकी ज्यानाइन देश, ज्या आरिमासेनको प्लेन फर्म ज्यानाई है, ज्यानाइन देश। त्यसै गरी गोबान निहोनगो दे रेपोतो ओ खाइतान देशका चोत्तो मिते इतादाकेमासेनका भनेको चाहिँ जापानिज भाषामा रिपोर्ट लेखेको छु, यसो चेक गरिदिनुहुन्थ्यो कि है। मिमास भनेको हेर्छु पनि हुन्छ भने मिमास भनेको चेक गरिदिन्छ पनि हुन्छ है। मिते इतादाकेमासेनका, यसो हेरिदिनुहुन्थ्यो कि। यी देश्यो हुन्छ नि अवश्य।
त्यसै गरी रोकुबानमा हेरौँ। कोक्खाइगी जिदौ ओ खेनगाकु सिताइन देशका दौ सितारा यी देशका है। संसद भवन भ्रमण गर्न चाहन्छु, कसो गर्दा ठिक होला? दौ सितारा यी देशका है। तारा दारा फर्म हामीहरूले लेसन 25 N5 मा पढेको कुरा हो। चोकुसेचु इत्तारा यी देश्यो, सिधै गएको राम्रो हुन्छ। हेइ जिचुवा इच्चु देमो मिरुकोतोगा देखिमास। हेइ जिच्छु भनेको चाहिँ के हो भने अब जस्तै सोमबारदेखि लिएर शुक्रबारसम्मको समयलाई है, सोमबारदेखि शुक्रबारसम्मको जुन बारहरू छ यो बारलाई हेइ जिच्छु भनिन्छ है। हेइ जिच्छु वा इत्सु देमो मिरुकोतोगा देखिमास है। यो हेइ जिच्चुमा चाहिँ जुन बेला गए पनि हेर्न सकिन्छ भनेर चाहिँ भनेको। ल अब हामी खाइवा पाठ जाउँ।
त्यसै गरी यस लेसनको खाइवाको टाइटल रहेछ गोमी वा दोको नि दासितारा यी देशका भनेको फोहोर कहाँतिर फाल्दा ठिक हुन्छ। अब तपाईहरुले चाहिँ लेसन 26 को मिन्ना नो निहोन्गो 2 टेक्स्ट बुकको चाहिँ खाइवाको पार्टमा त्यहाँ पिक्चरमा हेर्न सक्नुहुन्छ, दुईजनाको बीचमा कुराकानी भइरहेछ है, खानिनिन अनि मिरासानको बीचमा कुराकानी भइरहेछ। अब के कुराकानी भइरहेछ हामी पढौँ है। खानिनिनले भन्छन् मिरासान हिक्को सिनो निमोचुवा खाताजुकी मास्ताका भनेको चाहिँ मिराजी रुम सरेको सामानहरू मिलाइसक्नुभयो। अब मिराले भन्छन् हाई दाइताई खाताजुकी मास्ता, लगभग मिलाए। आनो गोमियो सुते ताइन देशगा दोकोनी दास्तारा यी देशका भनेको फोहोर फाल्न चाहन्छु, कहाँ फाल्दा ठिक हुन्छ? अब खानिनिनले जवाब दिन्छन् मोएरु गोमी वा गेचु योबी तो मोकुयोबी नो आशा दासिते कुदासाई गोमी ओकी बावा च्युस्याज्यौ नो योको देश भनेको चाहिँ मोएरु गोमी भनेको जल्ने फोहोर, जल्ने फोहोर सोमबार र बिहिबार बिहान फाल्नुहोस्। फोहोर फाल्ने भाँडा है, फोहोर फाल्ने डस्टबिन चाहिँ च्यौस्याज्यौ भनेको चाहिँ पार्किङको योको देश छेउमा छ भनेको है, छेउ योको भनेको। त्यसै गरी मिराले भन्छन् बिनिया कानवा इचु देशका भनेको चाहिँ बोतल र क्यान चाहिँ कहिले त? अब खानिनिनले भन्छन् दो यो विदेश शनिबार है, बोतल र क्यान नजल्ने फोहोर चाहिँ शनिबार फाल्ने रे, जल्ने फोहोर चाहिँ सोमबार र बिहिबार फाल्ने रे। त्यसै गरी मिराले भन्छन् वाकारी मासिता सोरेखारा ओयुगा देनाइन देशगा, बुझे, त्यसपछि पानी निस्किँदैन, तातो पानी निस्किँदैन भन्छन् है, ओयु भनेको हट वाटर। अब खानिनिनले भन्छन् गासु गाइस्यानी रेनराकु सितारा सुगुकिते कुरेमास्यो भनेको चाहिँ ग्यास कम्पनीलाई सम्पर्क गर्नुभयो भने चाँडै आइदिन्छन् भन्यो है। अब मिराले भन्छन् सुमिमासेनगा देनवा बान्गो ओ ओसिएते इतादाकिमासेनका, कृपया टेलिफोन नम्बर बताइदिनुहुन्छ कि अथवा सिकाइदिनुहुन्छ कि भनेर चाहिँ खानिनिनलाई मिरासानले भन्छन्। अब खानिनिनले अन्तिममा भन्छन् ए यी देश्यो हुन्छ नि अवश्य भनेर चाहिँ खानिनिन र मिराको संवाद सकिन्छ। ल मिनासान के कति बुझ्नुभयो तपाईहरुले मलाई कमेन्ट सेक्सनमा छोड्नुहोला। अरू पनि यसै गरी अभ्यासहरूको पनि लेसन बनाउनु पर्छ भने चाहिँ भन्नुहोला, त्यो अभ्यासहरूको पनि भिडियो बनाइन्छु म। ल नेक्स्ट भिडियोमा फेरि लेसन 27 को खाइवा, त्यसै गरी बुनकेई र रेइबुनको हामीले ट्रान्सलेसन गर्नेछौँ। सबैले मेहनत गर्नुहोला। माताने।